सर्वप्रथम तपाईहरु सबैजना आइदिनु भयो आज शुभ दिनमा, तपाईहरुलाई पनि धन्यवाद छ। आज हाम्रो जस्तै कतिजनाको शुभ दिन होला, उहाँहरूलाई मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। अहिलेको समय वर्षाको समय हो। वर्षाको समयमा बाढी, पहिरो, डुबान यस्तो सबै हुन्छ र पानी जन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ। मेरो आइदिनु भएकोमा धन्यवाद छ। सबैलाई मेरो तपाईँहरू तर्फबाट यो सन्देशहरू जाओस् भन्ने
एउटा मात्रै आग्रह हजुर, राष्ट्रको नाममा केही सन्देश भनिदिनु न हजुरले।
मेरो राष्ट्रको नाममा सन्देश त्यो तपाईँले गर्नु जान्नु भएको छ, तपाईँहरूले नि दिनुहोस्।
राजाको जन्मदिन यति बेला माहौल हेर्ने हो भने देशका विभिन्न ठाउँहरूबाट राजाको जन्मदिन उत्सव मनाउनका लागि भनेर नागरिकहरू जम्मा भएका छन्। अब पहिले पहिलेका कुरा गर्ने हो भने राजाको दर्शन भेट पाउनै गाह्रो, अब चाहिँ जन्मदिनमा भए पनि लाइन लाएर भए पनि भेट्न पाउने माहौल बन्यो भन्ने कतिपयको भनाइ छ। राजा उदारवादी भएका हुन् भन्ने पनि कतिको भनाइ छ र कतिपयले के पनि भनिरहेका छन् भने यो जन्मदिन पश्चात अब बाँकी आउने दिनहरूमा पूर्व राजा ज्ञानेन्द्रको सक्रियता पनि देखिनेछ, राजा सक्रिय हुनेछन् र राजाले फेरि राज संस्था स्थापनाका लागि आफै कूटनीतिक पहल गर्नेछन् र आफ्नो तरिकाले अगाडि बढ्नेछन् र नेपालमा राज संस्था स्थापना हुनेछ भन्ने खालका व्याख्याहरू हुन थालेका छन्। डाक्टर साहबले के देख्नुहुन्छ, यो जन्मदिनलाई कसरी हेर्नुहुन्छ?
अब जन्मदिन लाइन लागेर मनाउनु पर्ने भन्ने यो कस्तो सोच हो? यो मलाई यो नै मलाई हास्यास्पद।
दर्शन भेट गर्न गएको
अनि त्यसबाट के हुन्छ र भने नि राजा बसिरहेको हुन्छ अगाडि कुर्सीमा, मान्छे लाइन लागेर गएर चाहिँ ढोक्छन्, त्यसबाट के हुन्छ र? त्यो समय त बरु राज संस्थाकै इतिहास पढ्नु, मेहनत गर्नु, काम गर्नु, अनि त्यहाँबाट आएको दुई पैसा राज संस्था पुनर्स्थापना सम्बन्धी एउटा ट्रस्ट हुन्छ भने त्यहाँलाई जम्मा गरिदिनु, त्यहाँबाट बरु कन्ट्रिब्युटिङ हुन्छ होला नि त। घाममा गएर त्यहाँ लाइनमा उभिएर गएर राजालाई ढोगेर राज संस्थाको कल्याण हुने हो। यो मैले देख्दा यो सोचाइ नै मैले देख्दा अनर्थको छ। अहिले सोसियल मिडियाको जमाना छ, सोसियल मिडियैबाट म राजाप्रति हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु, राजा दीर्घायु रहून्, यो भनिदिनु इनफ हुन्छ नि त। यहाँदेखि कहाँदेखि आएर त्यहाँ गएर ढोगेर रोएर कराएर राज संस्थाको कल्याण हुन्छ र? मैले राजालाई भेटेको थिएँ केही वर्ष अगाडि, यही कुरा मैले भनिदिएको थिएँ, तिमीहरूको तामझाम, तिमीहरूका मान्छे, तिमीहरूप्रति भक्तिभाव जनाउने जुन शैली छ यो नै मैले देख्दा अब सान्दर्भिकहीन भइसकेको कुरा भयो। त्यसकारण अहिले राजालाई जे स्थिति प्राप्त छ सबभन्दा राम्रो राज संस्थाको लागि यो हुन्छ। अब त्यस यताका वर्षहरू हेरौँ, एक दिन पनि राजाको पक्षमा माहौल बनेको छैन। यो जय जयकार गर्नेहरू, भक्तिभाव जनाउने मान्छे राज संस्था आइहाल्छ, म प्रधानमन्त्री भइहाल्छु वाला हुन्।
यो एक चरणको तुइएको आन्दोलन पनि त्यही थियो।
त्यो त देखिएको नि त। राजाको कुरा गरेको दुर्गाले हो, आफै भित्र छन्, तीप्रति सेम्पेथी दिने पनि सायद मै मात्रै होला।
किन मलाई यो हुन्छ भन्ने त्यही बेला थाहा थियो। अब यता राजाको हकमा पनि यही हुन्छ भन्ने कुरा मलाई थाहा थियो। र कति बदनाम हो त राजा, मूर्ति चोर भनेको यही हो, प्रवीण गुरुङलाई मार्ने यही हो, नमिता सुन्मिता गराउने यही हो, जम्मै। अब त्यो बिचरा पछिल्लो हृदयेन्द्रसम्म उनले त सुनेकै थिएन नि यो त। अब पढ्नु गइरहेछ उहाँबाट, अब छुट्टीमा आएको होला, यहाँ राजा हुन आयो भन्दै यहाँका गमैयाले। मूर्ति चोर हो, गणेशको मन्दिर दर्शन गर्न गएको, मूर्ति चोरको नाति आइदियो भन्दै। यसबाट राज संस्थाको गौरवी बढ्यो त। त्यसकारण यो बेकारको यो मलाई के लाग्छ भने अन्तत राजालाई नै यहाँबाट चाहिँ डाँडा कटाउने हिसाबले ग्रान्ड डिजाइन अन्तर्गत यो हुनुपर्छ भन्ने लाग्छ क्या मलाई। किन राजाको त ठुलो पुँजी छ, अहिले पनि दसौँ धनी मान्छे हुन् नेपालका उनी, ठुलो पुँजी छ उनको यहाँ होइन। कति पुँजी त यिनीहरूले यो राजा विरुद्धको नाममा, गणतन्त्रको नाममा क्याप्चर पनि गरिसकेको होलान् कतिले त, पुरै क्याप्चर गरिदिने क्या। कहाँ म हिजो पुगिरहेँ, म उहाँ पुगिरहेको थिएँ पाँच खालमा, त्यहाँ ठुलो एउटा आँपको बगैँचा थियो अरे। गणतन्त्र आउने बित्तिकै यो सामन्ती बगैँचा पनि त्यो सबै रुखै सिध्याइदियो अरे क्या। एउटा यहाँ रुख थियो भन्ने पनि छैन अरे केही पनि। त यस केही छैन।
बगैँचा एकादेशमा थियो भन्ने भयो।
अब राणाहरू त्यहाँबाट चाहिँ आँप ल्याएर काठमाडौँमा खान्थे, त्यो कुरा सही कुरा हो। तर त्यसले एउटा ग्रिनरी दिएको थियो, त्यसले एउटा रोजगारी दिएको थियो, लोकल मान्छेले पनि दुई चारजना यसो सुँग्न चाख्न पाइहाल्थे होला, घाटा केही पनि थिएन नि। त्यसलाई बरु रेगुलेट गर्नु नि, त्यो चाहिँ कसको नाममा छ, त्यसले चाहिँ राजस्व बुझाउँछ कि बुझाउँदैन त्यो गर। अब उति भक्तपुरको जुन नगरतिर उक्लिने सल्लाहकारी नेरीको जुन टर्निङ हो त्यो जग्गा, त्यहाँ दुई चार रोपनी कति छ नि, त्यो पनि वीरेन्द्रको भन्न सुनेको थिएँ मैले। यसरी चाहिँ उनीहरूले त्यो गणतन्त्रको नाममा होइन सार्वजनिक रूपमा रहेका त्यस्ता श्री सम्पत्तिहरू हत्याउने, लुट्ने यस्तो खालको गरेको हामी देखि नै आएका छौँ। र अब तैपनि राजासँग त अथाह सम्पत्ति छ, राजालाई यहाँ बस्नै नहुने स्थिति पार्ने र पोको बोकेर मोहन शमशेरको बाटो उतैतिर यो पार्सल गरिदिने हिसाब हो कि जस्तो लाग्छ कि मलाई।
तर कतिपय त दोस्रो चरणको आन्दोलन हुन्छ यहाँ, यो पहिलो चरणकोले काम गरेन, यी राजावादीहरू फ्रड भए, यिनीहरूले गरेनन्, अब दोस्रो चरणको आन्दोलन हुन्छ नागरिकहरूबाट भन्ने खालका कुरा गर्छन् त।
अब त्यो त म पर्खेर हेर्छु, उनीहरूले गरून्, मलाई त्यसमा केही पनि भन्नु छैन। मैले चाहिँ खालि एउटा सिनारियो देखाइदिने हो। राजाको उमेर गयो, युवराजको अवस्था ठिक छैन, नवयुवराजले यो देश थामी खाने जस्तो लाग्दैन मलाई। यसरी उनीहरूले यो त योजनाबद्ध राज संस्था सिद्ध्याएको हो नि त। त्यो बुझेर उनीहरूले जो त्यो गर्ने ल्याकत राख्थ्यो वीरेन्द्रको वंश, त्यसलाई नै सिद्ध्याइदिए उनीहरूले। अब वीरेन्द्रको आफै एउटा उदार छवि थियो, दिपेन्द्र आफै डक्टरेट गरेको नि, युनिभर्सिटीबाट डक्टरेट गरेको केटा हो त्यो, त्यस्तो ब्रिलियन्ट क्या। अब निराजन पनि एकदमै उनको राम्रो थियो, श्रुतिलाई त यिनीहरू देवी जस्तो गर्थे, म बुझ्दिनथेँ कारण के थियो, तर उनीहरूको छवि चाहिँ उच्च थियो। केही गर्दा पनि यो त नहल्लिने रहेछ भन्ने भएपछि वंश विनाश गरिदिएको थियो, योजनाबद्ध वंश विनाश गरिदिएको हो। त्यो ठाउँमा चाहिँ ज्ञानेन्द्रको परिवारलाई ल्याएर जन्मिँदै बदनाम गराइदियो, अरू जम्मै सकिने यो मात्रै रहने, त्यस कारण यसले नै गरेको यो भन्ने जस्तो भाव चाहिँ त्यहाँ निर्माण गरिदिए। बाबुरामले लेखै लेखे, भर्चुअली नेपालमा राज संस्थाको अन्त्य भयो। तिनै बाबुराम के भन्थे भने वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता थियो, तर ज्ञानेन्द्र चाहिँ हुँदैन, सबै ग्रान्ड डिजाइन अन्तर्गतको थियो। अब अहिले अब त्यो वीरेन्द्रको परिवारको जस्तो उच्च छवि ज्ञानेन्द्रको चाहिँ समाजमा देखिँदैन। त यो सब त ग्रान्ड डिजाइन अन्तर्गत हो नि त। त्यसकारण मलाई लागेको चाहिँ के भने सायद त्यो अन्तर्गत यो गरिरहेछन् यिनीहरूले, होइन भने जस्तो भने रविन्द्र मिश्र, धवल शमशेर के के आजै राजा भोलि नै राजा भन्थे नि त, खोइ तिनीहरू अहिले साँच्चै राजाको कुरा उठाएको त दुर्गाले हो, जो आफै नेकपा एमालेका केन्द्रीय नेता हुन्, माओवादी लडाकु हुँ भन्छन्, खोइ त। त्यस कारणले राजाको कुरा मैले देख्दा असान्दर्भिक भइसक्यो। राजा विरासतको रूपमा, एउटा संस्थाको रूपमा जहाँ छन् मैले देख्दाखेरि त्यो सबभन्दा सेफ हो। होइन यतिले हामीलाई पुगेन, हामी आउन चाहन्छौँ, ल्याउने छौँ, ल्याइहाल्छौँ भन्ने हो भने म त इतिहासको विद्यार्थी हुँ, मेरो लागि त्यो सामग्री हुन्छ, त्यसलाई म सङ्ग्रह गरेर बस्छु, भोलिको पिँढीलाई भनिदिन्छु मैले जाने अनुसार। यहाँसम्म चाहिँ मैले देख्दा राज संस्थाको यात्रा यति नै हो।
अब फर्क्यौँ अहिलेको राजनीतिमा। नागरिक उन्मुक्ति पार्टीले सरकारबाट समर्थन फिर्ता लियो। प्रधानमन्त्री ओलीले अब फेरि विश्वासको मत लिनुपर्ने र यता प्रचण्डले देउवालाई फकाएको र अभिव्यक्तिहरू हेर्ने हो भने, काङ्ग्रेस नेताहरूकै अभिव्यक्ति हेर्ने हो भने पनि अब चाहिँ पार्टी सभापतिले नेतृत्व गर्नुपर्छ, सरकारलाई अगाडि बढाउनुपर्छ, यो सरकारले काम हुँदैन। शेखरको पनि भनाइ त्यही छ, गगनको पनि भनाइ त्यही छ, अन्य नेताहरूको पनि भनाइ त्यही छ, देउवा प्रधानमन्त्री बन्नु पर्यो। अब देउवा र प्रचण्डका भेटघाटहरू त छँदैछन्। अहिलेको माहौलमा, अहिलेको वातावरणमा ओली नेतृत्वको सरकार ढलेर देउवा नेतृत्वमा सरकार गठन हुने सम्भावना देख्नुहुन्छ कि डाक्टर साहब?
म त त्यस्तो देख्दिनँ। अब किन देख्दिनँ भने त्यसले राजनीतिलाई अझ सङ्कटग्रस्त अवस्थामा लैजान्छ, अझ चाहिँ अन्यल र अस्तव्यस्तताको स्थिति उत्पन्न हुन्छ। अब भतुवालाई पाडो ब्याए पनि पाडी ब्याए पनि कुरा त त्यही हो होइन। अब ओलीको ठाउँमा देउपा, देउपाको ठाउँमा ओली आउनुको त्यत्रो अर्थ के हुन्छ? ठिक छ, उनीहरूलाई ओली मन नपरेको हो होइन, र प्रचण्डको सहभागितामा यो गठबन्धनलाई ढाल्ने हो भने ठिकै छ, त्यसो भने प्रचण्डलाई प्रधानमन्त्री बनाइदिउँ, होइन भने यो जुन राजनीतिलाई चाहिँ चिप बनाउने कुरा शेखरहरू, यिनीहरू काङ्ग्रेसहरू, त्यसको नाम गगन थापा भने पनि हुन्छ, कुनै अर्को भने पनि हुन्छ, किन उनीहरू यो काम गर्छन् मैले यो बुझिनँ क्या। यसले लोकतन्त्रको गाथा बढ्ने हो र? किनभने हिजैदेखि उनीहरूले गलत काम गरेका छन्। हिजै प्रचण्डसँगको गठबन्धन प्रचण्ड आफैले बिगारे, त्यसपछि आजको गठबन्धन बन्यो, फेरि यो भएन अर्को गठबन्धन आउँछ, अर्कोलाई यसले मन पराउँदैन। अनि यहाँ नेपाली जनता कहाँ हुन्छ त? हामीले यिनीहरूकै वरिपरि घुमिरहनु पर्ने त्यस्तो बाध्यता के हो? यिनीहरू एउटै ड्याङका मुला हुन्। यसबाट नेपाली जनताले चाहेको कुरा केही पनि हुँदैन। यो नेपाली जनताको विषयवस्तु होइन, त्यस कारण यसमा बहसै नगर्नु भन्ने गरेको छु मैले। तर समस्या के हो भने डेली बोल्नुपर्छ, विषयवस्तु यिनै छन्।
अलिकति बहस किन पनि गर्नुपर्ने भयो भने डाक्टर साहब, सर्वोच्चले अहिले एउटा नयाँ व्याख्या गरिदिएको छ। संविधानको एउटै धारालाई पटक पटक नदोहोऱ्याउनु भनेको सरकार गठन गर्ने क्रममा पनि भनेपछि त एउटै धारामा बस्न नमिलेपछि त स्वतः देउवा प्रधानमन्त्री हुने भयो नि त, यदि ओली सरकार ढल्यो भने त।
अनि ठिक छ, त्यसो भने अदालतले पनि त एउटै 52 जनाको संवैधानिक निकायका पदाधिकारीको नियुक्तिलाई कति वर्षमा फैसला गर्ने त? उसले द्वारिका होटलको कहिले फैसला आउँछ त? अदालत अनेक किसिमका निर्देशन जारी गर्ने अनि आफूले चाहिँ परिपालन गर्नु नपर्ने, बेकारको कुरा हो यो। कुन धारा कुन उपधारा भन्ने कुरा उनीहरूले भनेर हुँदैन। यो राजनीतिक मुद्दा हो, राजनीतिले निरूपण गर्छ यो। बरु म सर्वोच्चलाई के एउटा सुझाव दिन्छु भने राजनीतिक मुद्दा दर्तै नगर्नु उसले, तिमीहरूको राजनीतिक मुद्दा फैसला गर्ने ठाउँ होइन भनिदिनु पर्यो।
यहाँ जनताका मुद्दा हेर्ने हो।
40,000 त न्यायालयका उपभोक्ताहरूले चाहिँ न्याय पर्खेर बसिरहेको छन्, 40,000। किनभने अदालतको काम यस्ता मुद्दामा फैसला गर्नमै जान्छ, उसको काम होइन नि अदालतको काम यो। उपरान्त राजनीतिक प्रकृतिका मुद्दाहरू दर्तै नगर्नु भनिदियोस् न त बरु, त्यो भनिदियो भने एउटा अर्थ हुन्छ। सपना प्रधानले आफै भनिन् संवैधानिक पदाधिकारीहरूको मुद्दा यति लामो अल्झाएर राख्नु गलत थियो भनेर, गलत उनीहरू गर्ने अनि वहन हामीले गर्नुपर्ने। त्यस कारणले अदालत सदालत भन्ने कुरा छोडिदिउँ। राजनीति राजनीतिको बाटो जान्छ, अदालत अदालतको बाटो जानुपर्छ, व्यवस्थापिका व्यवस्थापिकाको बाटो जानुपर्छ। देख्यौँ त अहिले हेर्नु त व्यवस्थापिकाभित्र के गर्दा रहेछन् उनीहरू, ती जालझेल, ती केरमेट, दिनको 10 लाख खर्च हुन्छ त्यो सदनमा, त्यो खाएर यस्तो काम गरेर हिँड्छन्।
अब नयाँ समिति बनाउने होला, त्यो समितिमाथि फेरि लगानी 21 दिनभित्र प्रतिवेदन दिनुपर्छ भनेर भनेको छ।
अब हास्यास्पद हो नि,
अब त्यो कुलिङ पिरियडमा लगेर को जानिने हो, कुन चाहिँ कर्मचारी जानिने हो कि कुन चाहिँ सांसद जानिने हो, के गर्ने हो निदो छैन।
केही हुँदैन। अब योजनाबद्ध उनीहरूले यो कुरा गरेको हो। अब रामहरिलाई त्यहाँबाट राजीनामा दिन लाउँछन्, यता कानुन मन्त्री बनाइदिन्छन्, अनि के हुन्छ यसबाट? यो बेकारको कुरा हो यो। त्यो समितिबाट के हुन्छ र ल? जस्तो उनीहरू चाहिँ त्यत्रो भिजिट भिसाको प्रकरण थियो, त्यसमा संसदीय समिति गठित हुनुपर्छ भन्ने कत्रो आवाज उठ्यो। त्यसलाई उनीहरूले वास्तवमा रमेश लेखकको मुद्दा डिरेल गरेर रामहरिको टाउकामा हालिदिने प्रपञ्च जस्तो लाग्छ मलाई यो।
अब त भिजिट भिसाको कुरा त कोही पनि गर्दैन नि, गर्छ?
नयाँ मुद्दा आयो नि त। अब
भुटानीको कहाँ रह्यो कहाँ रह्यो, त्यसपछि भिजिट आयो, त्यो पनि हरायो। अब हामी जम्मै राम्ररी भन्छौँ, भोलि सरकार बन्छ कि बन्दैन भनेर हामी हल्ला गर्छौँ। यस्तो फाल्तु कुरा घरको खाएर
राजाले जन्मदिन मनाउँछन्, 2-4 दिन त्यहीँ बितिहाल्छ, अरू कुरा सामसुम हुन्छ, अनि नयाँ अर्को काण्ड आउँछ, फेरि त्यो काण्डको चर्चा हुन्छ, फेरि पुरानो सेलाउँछ।
यो त मान्छेलाई बेकुफ बनाउने काम अब त प्रश्न भयो नि त। यो यस्तो कुराको पछाडि हामी लाग्नु हुँदैन। खास गरी युवाहरूले चाहिँ यस्तो कुराको पछाडि लाग्ने हुँदैन। उनले ठाउँका ठाउँ सत्य र न्यायको पक्षमा आवाज नदिने हो भने अब ढिलो भइसक्यो। प्रशासन कार्यालयमा गयो भने जसरी रिङ्याउँछ त्यहाँ, अदालतमा जसरी रिङ्याउँछ त्यहाँ, कठालो समात्ने हो। अब के कारणले तपाईँ अब कहीँ कुनै नापीमा जाउँ, जिल्ला कार्यालयमा जाउँ, कहीँ पनि जाउँ न, सबको हातमा कि कम्प्युटर हुन्छ कि मोबाइल हुन्छ कि मुखमा ठुवासे हुन्छ। चिया खाने बेला भयो, भोलि आउनु, हाई काटिरहेछ, गफ गरिरहेछ, त्यस्तो चल्छ। अब युवाहरू आफै गुन्डागर्दी गरेर बसेका छन्, भिसी कुटेर हिँड्छन्। देशको इज्जत भनेको विश्वविद्यालय हो, देशका आँखा भनेका गुरुहरू हुन्, देशको गहना गौरव भनेको विद्यार्थीहरू हुन्, युवाहरू हुन्। हेर्नु त उनीहरू के गरेर बसेका छन् अहिले। उनीहरूको सपना जपना भनेको कसरी अमेरिका जाने, कसरी युरोप जाने, लास्टमा खाडी त जानु त छँदैछ, अनि बाकसमा बेरेर आउँछ, आमा बाबुहरू आउँछ। यही हो हाम्रो काम।
कहीँ जान नखोजेको अलिक चलाख रहेछ भने राजनीति गर्ने।
अब चलाखले त राजनीति गर्ने हो कि नेताका छोराछोरीले गर्ने, त्यो त हामी देखिरहेछौँ। सबैभन्दा वर्स्ट देख्छु म त, त्यस्ताले राजनीति गर्ने भइरहेछ यहाँ। चलाख त बिचरा अब सबै डाक्टर इन्जिनियर उतै छ, डाक्टर उतै छ, मेधावी विद्यार्थी उतै छ। अब किनभने ऊ मेरो ट्यालेन्ट छ भन्छ, मैले किन चाकरी गर्ने भन्छ, चाकरी नगरिकन केही पनि हुँदैन। ठुल्ठुला नेताका छोराछोरी जम्मै कमरेडहरूका यहाँ जनवादी शिक्षा भन्छ, आफ्नो छोरा अमेरिका राखेर पढाउँछ। अनि हामी भिसा माग्न गयौँ भनेदेखि कहाँ हुन्छ भन्छ, फेरि ऊ फेरि उस्तै छ। यसरी मूर्ख हुने कुरा छैन कि।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। डाक्टर साहबले चर्चा नगर्नु भन्ने विषय, तर चर्चा गर्नै पर्ने विषय। रासोपाले यति बेला देशव्यापी रूपमा अभियान चलाइरहेको छ, हस्ताक्षर अभियान। शीर्ष नेताहरू, कलाकार, गनिएका चिनिएका चर्चित व्यक्तिहरू पनि त्यो हस्ताक्षर अभियानमा संलग्न छन्। रविमाथि प्रतिशोध भयो भनेरै त्यो प्रतिशोधको विरोध गर्नका लागि उनीहरू त्यसरी हस्ताक्षर सङ्कलन गरिरहेछन्। रविका कुरा नगरौँ, मलाई गाली गर्छन् भन्नुहुन्छ डाक्टर साहबले, तर माहौल यही छ, विषय यही छ। डाक्टर साहबले के देख्नुहुन्छ, यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई बाहिर निकाल्न सक्छ?
अब त्यो उनीहरूको राजनीति हो, अर्काको राजनीतिमा हामी किन जोडिने भन्ने मेरो तर्क हो। उनीहरूको राजनीति हो नि त त्यो।
तर रासोपाले के राजनीति गरिरहेको छ भन्ने त आम नागरिकले त बुझ्नु पर्यो नि त।
अब उसले आफै बुझे राम्रो हुन्छ, नबुझ्यो भने त्यो पनि उसले नै बेहोर्नुपर्छ। त्यस कारण मैले सिटिजनरी भने अघि नै, हामीमा नागरिक चेत भएन होइन। अब जहाँसम्म यो हस्ताक्षरको कुरा छ, यो चाहिँ उसको राजनीति हो। राजनीतिलाई अर्को तरिकाले ऊ विस्तारण गर्न खोज्दैछ। आफ्नो सङ्गठनात्मक नाम चलेका कुनै के के भनेको छ नि त भाइले, त्यो उनीहरूले बुझेर त्यो सेम्पेती दिएका हुन् कि त्यतिकै दिएका हुन् त त्यो, त्यहाँ उनीहरू सतर्क हुनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ रासोपासँग त्यो प्रतिबद्धता छ रवि लामिछानेलाई प्रति भने अदालती फैसलामाथि चाहिँ विचार विमर्श र प्रश्न उठाउनु पर्यो। यो तरिकाले त अदालतले निर्णय त बदल्दैन नि त, यो त राजनीति हो। अब राजनीतिलाई त राजनीतिले मात्रै बदल्न सक्छ, सरकारले मुद्दा फिर्ता लियो भनेदेखि कुरा सिद्धियो, होइन भने यो अदालती फैसला हो। अदालती फैसलालाई चाहिँ नारा जुलुसले चाहिँ हेरफेर गर्न सक्दैन, त्यो उचित पनि होइन, गर्न पनि सक्दैन। त्यसकारण मैले भने सिटिजनरी चाहियो। मैले यति भनिरहँदाखेरि मलाई के फाइदा भयो भने रासोपाको विषय मैले छिर्नु परेन नि, किनभने आ गर्ने बित्तिकै मुख लागिहाल्दा यस्तो बोल्दा रहेछन्, नेपाली पनि त्यस्तो बोल्दो रहेछ भन्ने कुरा मैले यहाँ आएर मात्रै थाहा पाएँ। त्यो कारणमा हामी किन पर्ने, खालि हामीले एउटा प्रक्रियाको कुरा गरिदिउँ। यो त अदालतले गरेछ, ऊ त्यही भनिरहेछ हाम्रो त्यो मोरङको मन्त्रीले, के लालबाबुले, जिल्ला अदालतले निर्णय गरिदियो, रासोपा चाहिँ पुनरावेदन अदालतमा गयो, पुनरावेदन अदालतले जेलमा पठाइदियो। अब यसमा कुन चाहिँ न्यायाधीश एमाले हो, कुन चाहिँ न्यायाधीशले घुस खाएर फैसला गरेर देखिरहेको छ त, आफ्ताब आलमको घुस खाएर गरेको जम्मालाई थाहा छ नि त्यो कुरा। अब तर अदालतको फैसला हो त्यो।
हामी हस्ताक्षर क्याम्पेन गरौँ न, किन छोडेको अफ्ताब आलमलाई भनौँ हुन्छ त? त्यो फुत्क्यो अब त अफ्ताब आलम त। त्यसलाई फिर्ता लिएर आउने भने फेरि अदालतले निर्णय गर्नु पर्यो। जस्तो रेशम चौधरीको मुक्त गरेर रिहा गरिदिए, अदालतको पूर्ण फैसला आयो भने लगेर कोचिदिइहाले, फेरि सरकारले त होला त्यो अदालतले होइन होला, 6 घन्टा त्यहाँबाट चाहिँ बाहिर निकालिदियो। यी प्रक्रियाहरू हुन्छन्, अदालती प्रक्रिया भने चाहिँ यस्ता हुन्। त्यस कारण रासोपाले यो गरेको कुरा सबैले बुझ्नुपर्छ। यो रासोपाको यो राजनीति हो, राजनीतिले अदालती फैसलालाई हेरफेर गर्न सम्भव हुँदैन। अदालतलाई चाहिँ त्यसो भने हामी अदालती फैसला अन्यायपूर्ण भयो भनेर हामी गरौँ न नाला जुलुस, त्यसको एउटा अर्थ हुन्छ होला। त्यो गऱ्यो भने त मानहानि भइहाल्छ, मानहानि भयो भने दुर्गा प्रसाई बनाइदिइहाल्छन्। उनीहरूले चाहिँ यो सस्तो र सजिलो बाटो लिए। त्यस कारणले यो अर्काको राजनीतिको बाटोमा हामीले लाग्नु हुँदैन। हामीले चाहिँ यो वास्तविकतालाई बुझ्नुपर्छ र यो बुझ्ने सोच र चेत चाहिँ मैले देख्दा बढाउनु राम्रो हुन्छ। अर्काको कुरा आफ्नो घरको खाएर अर्काको कुरा गर्दै हिँड्नु मैले देख्दा कल्याण हुँदैन। यो रासोपाको राजनीति हो, उसको राजनीतिको प्रो एन्ड कन्स उसले नै गर्ने कुरा हो। आम लोकप्रिय मान्छे
भनेपछि रासोपाका नेताहरू जसरी अहिले जेलभित्र बसेका रविको सन्देश भनेर कार्यकर्तामा पुर्याइरहेछन् नि, म भ्रष्टाचारीहरूको अन्त्य गर्न भनेर हिँडेको मान्छे यिनीहरूले मैलाई लिएर आएर थुनिदिए भनेर रविले जीले भन्नुभएको छ, यसको हिसाब किताब हुन्छ भनेर उहाँले भन्नुभएको छ भनेर जसरी सन्देश भन्दै सुनाउँदै हिँडिरहेछन् नि, यो पनि राजनीति हो।
त्यो झन् बढी राजनीति हो नि त। मलाई चाहिँ भ्रष्टाचार विरुद्ध मैले जे गरेँ त्यसको रियाक्सन यो उनले भने अनि कैलाश सिरोयाको चाहिँ कुन मुद्दा थियो, टोपबहादुर चाहिँ कुन मुद्दा थियो, आर्जुहरूको कुन मुद्दा थिएन, त्यसको टाउकामा बस्ने त्यति बेलाका शासकहरू बादलै भने पनि भयो, खै त केही पनि मिल्दै मिल्दैन। अब दुःख कसले पायो त भन्दा ऊ त्यसरी अमेरिका पुगेका नक्कली भुटानीहरूले डिपुट भएर थिम्पू आउनु पर्यो, थिम्पूले मल्लिने यो कुणा कर्कट भनिदियो, झापा आउनु पर्यो। अब यहाँको सरकार के भन्छ, यिनीहरूलाई हामी डिपोर्ट कहाँ जान्छ तिनीहरूले चाहिँ अरब जाने कि मान्छे होइनन् तिनीहरू? ल नेपाली होइनन् होला मैले माने, नेपाली मूलका मात्रै होलान् मैले माने, तर मान्छे त हुन् नि। अनि उनीहरूको मानव अधिकार खोइ त फेरि? त यसको जवाबदेही कसले लिने त भन्, यो हो नि त प्रश्न त। यो प्रश्नमा त कोही पनि केन्द्रित छैन नि त। जहाँसम्म रवि लामिछानेको कुरा छ, यो प्रतिशोध हो, यसमा कुनै पनि दुई मत छैन, यो प्रतिशोध हो। र यो यति डरलाग्दो प्रतिशोध हो कि फलस्वरूप जुन गल्ती रवि लामिछानेले गरेका छन् त्यो गल्ती चाहिँ जमिन मुनि गयो, गर्दै नगरेको गल्ती बापत उनले दण्ड भोग्नु पर्यो। अनि यसको के अरे छ्यान विवेक चाहिँ कसले गर्ने त? किनभने उनीसँग त डबल पासपोर्ट थियो, नेपालको नागरिकता उनले त्यागिसकेका थिए। हिजो मैले एउटा सोसियल मिडियामा एउटा देखेँ, त्यहाँ के मैले देखेँ इन्ट्रेस्टिङ छ त्यो, कहिलेकाहीँ ज्ञानको कुरा पनि गरे हुन्छ हामीले पनि। त्यहाँ के थियो भनेदेखि नेपालको नागरिकता त्यागिसकेका मान्छे चाहिँ राजनीतिमा आउने भने त्यहाँ पनि कुलिङ पिरियड राख्नुपर्छ भनेको थियो।
विषय त गम्भीर हो।
यस्ता यस्ता कुरा पनि गरे हुन्छ नि त कहिलेकाहीँ। खालि तँलाई म देखाइदिन्छु, तेरो दारा फुकालिदिन्छु, तँ फलानु त मधेस लुट्न आएको, त्यस्तो जाबो कुराको के अर्थ छ? अब के पनि अर्थ छैन।
नागरिकतै त्यागेर हिँडेको मान्छेले फेरि देशलाई निकास देला भनेर विश्वास गर्नलाई त्यही समय त कुर्नु पर्यो।
अब हो यो भएपछि चाहिँ खतरनाक हुन्छ। नागरिकतै त्यागेर भनेपछि उनीहरू यो सुन्नै चाहँदैनन्। तर यो गम्भीर कुरा हो। जसलाई पनि नागरिकता दिइरहेछौ, मैले पनि नागरिकता आज ल्याएँ, भोलि त्यागिने पर्सि नयाँ ल्याएँ, के फरक पर्छ भनिदिन्छन्। अब यो त सिरियस कुरा भयो। कसैले एसएलसी नै पास गरेको छैन, तैँले एसएलसी पास गरिस् भनेर सर्टिफिकेट दिन सकिन्छ? कोही मान्छे यो देशको नागरिकै होइन, तँ यो देशको नागरिक होस् भनेर नागरिकता दिन सकिन्छ? तर यो दिएर हिँड्यो यो देशमा। अब यो कुरा गर्यो भने पनि
आफ्नै काँधले बोकेर लिएर गएर गृहमन्त्रीको कुर्सीमा पनि राखेकै हो।
अब त्यता नजाउँ, यो गम्भीर भयो। यो कुरा गरेर फेरि रासोपासँग सकिँदैन भयो, म यो काम गर्न सक्दिनँ। हो, यही भएर मैले यो कुरै नगरौँ मैले भने। अब फसिन्छ नि बेकारमा। कसैको कुरा हर्क साम्पाङको कुरा गर्नु नहुने, यिनीहरूको नि कुरा गर्नु नहुने। एउटा मेरो कमैया बाटामा हिजो भेट भइरहेको थियो, तपाईँको सबै कुरा मलाई मन पर्यो, यो बालेन शाहले केही पनि गरेको छैन भन्ने कुरा मन परेन भन्यो उसले। अनि तपाईँले बालेन शाह सम्बन्धी कतिवटा अन्तर्वार्ता हेर्नुभयो त मेरो?
मैले केही नभए बालेन शाहको चाहिँ कुलमानको, हर्क साम्पाङको, रवि लामिछानेको कसैको पनि कमसेकम 50वटा अन्तर्वार्तामा सन्दर्भ लिएको होला। त्यो मध्ये एउटा अन्तर्वार्ता तपाईँलाई चित्त नबुझेको भयो भन्दैमा मेरा 39वटा अन्तर्वार्तालाई तपाईँले कन्डेम गर्न पाउनुहुन्छ? अब बुझाइयो छ। अब वास्तवमा जस्तो बालेन शाहले चाहिँ आफ्नो स्वास्नीलाई हस्पिटल पठाएको, प्रहरीले यो गाडी कहाँ हिँडेको भन्ने बित्तिकै सिंहदरबार जलाइदिन्छु भने अराजकता होइन त्यो? अब यातायात व्यवस्था मन्त्रालयसँग केमा द्वन्द्व पर्यो, पर्ने बित्तिकै फोहोर लगेर चाहिँ गेटमा लगेर चाहिँ हुत्याइदिए, यो मिल्ने कुरा हो र यो? अरू पनि कैयौँ कुराहरू छन्। तर काठमाडौँलाई सफा र स्वच्छ राखेको छ, न्यु रोड बनाइएको छ, के अरे न्यु रोड विस्तारित गरिएको छ, दरबार मार्ग चाहिँ बनाइएको छ। होइन, बालेन शाह भनेको भगवान हो, खबरदार मेरो भगवानलाई छौला, त्यो त कहाँ भन्न सकिन्छ गाँठे? हर्क साम्पाङको कुरा पनि यही हो, रवि लामिछानेको कुरा पनि यही हो। तर उनीहरूका भक्तहरू चाहिँ त्यो चाहँदा रहेछन्, त्यो हामी गर्न सक्छौँ र भने गुण र दोष भनेको त्यही हो। रवि लामिछाने पनि दुधले नुहाएका होइनन्, बालेन शाहले पनि नराम्रो मात्रै गरेको भन्ने कुरा सत्य होइन। तिम्रै नेता पनि त्यहाँभन्दा दाहिने पनि छैनन्, देब्रे पनि छैनन्। तर यी तिम्रा नेता जसलाई मैले भनेको छु, यिनीहरूले कहिले पनि मुख फर्काएनन् नि। मैले पहिला पनि भने देउपालाई के भनिएन, गगन थापालाई के भनिएन। गगन थापालाई त आफै म त के अरे सामाखुसीतिर हिँड्दै गर्दाखेरि बाख्रो कराएको सुन्यो भने पनि झसङ्ग छस्किन्छु, हे हे गरिरहेछन्। भनेपछि स्टेटमेन्टसिप रहेछ नि त। यही कुरा हामी रवि लामिछानेलाई भनेर हेर्नु त के हुन्छ, हर्क साम्पाङलाई भनेर हेर्नु त के हुन्छ? भनेपछि यसको फाइदा ती दलहरूलाई भएको हो क्या। उनीहरू अलिकति सहिष्णु छन्, उनीहरूले लडेर आजको परिस्थिति लिएर आएका हुन्, जेल लेल पनि गरेका छन् नि त। यिनीहरूले के गरेका छन् भन्नु त? बालेन शाहले नि के गरेछ, रवि लामिछानेले नि के गरेछ, हर्क साम्पाङले नि के गरेछ? इन कम्पेरिजन विथ अदर्स है, उनीहरूले पनि केही त गरेका होलान्, गरेकै छैनन् त म भन्दिनँ। बालेन शाहको त केही पनि थाहा छैन मलाई। हर्क साम्पाङ स्थानीय रूपमा कतिपय इस्युमा लड्दै आएका भनेर सुनेको छु। रवि लामिछानेले पनि यो वैदेशिक रोजगारीमा पीडामा परेका कैयौँलाई रेस्क्यु गरेको अरे भन्ने पनि मैले सुनेको छु। तर 14 वर्ष जेलको तुलनामा 50 लाख टाउकाको मूल्यको तुलनामा त्यो कमै हो नि त। त्यो गरेर उनीहरूले आजको परिवेश ल्याएका हुन्, एकैचोटि यो आएको होइन नि त। शेरबहादुरको पनि जिब्रो करेन्ट लगाइदियो हुन त चाहिँ उत्तानो परेर लडेको भन्ने तर्क पनि आइरहेछ ज्ञानेन्द्र शाहीबाट। तर एउटा भ्रम के खडा गरिदिएको छ भनेदेखि प्रहरीले करेन्ट लगाइदियो भनिदिएको छ, करेन्ट लगाइदियो भने कुटे त खायो नि त। त्यसपछि उनीहरूले अहिले चाहिँ त्यसको ब्याज उठाएका हुन्, यति हो नि त कुरा। लगानी गरेपछि ब्याज उठाइहाल्छ मान्छेले, मिटर ब्याज भए पनि अर्को चक्रवर्ती ब्याज भने पनि ब्याज त उठाउँछ साहुले त। यिनीहरू राजनीतिक साहुहरू हुन्, अहिले ब्याज उठाइरहेको छन्, यति हो नि त कुरा।
अब राजनीति गलत बाटोमा हिँड्यो, सही बाटोमा हिँडाउनुहोस् न भन्दाखेरि मानेनन् भने डाक्टर साहब नयाँ विषय पाइन्छ अबबाट कुरा गर्नका लागि। एलन मस्कले नयाँ पार्टी खोलेका छन्, त्यसको चर्चा गर्नुपर्छ अर्को अङ्कमा।
ठिक छ, पहिला खोलौँ न एलन मस्कलाई नि। मैले त सुनेको डिपोर्ट गरिदिनेपट्टि छन् अरे डोनाल्ड ट्रम्प। सजिलो छैन क्या व्हाइटसँग लड्न। बिग is ब्युटिफुलको नारा आइरहेछ अरे यसले अमेरिकामा। ठुलो नै हामीले त स्मल is beautiful भनेर सुनिरहेको, हाम्रा लक्ष्मीप्रसाद देवकोटाले भनेको त्यही थियो। अब डोनाल्ड ट्रम्प आइकन बिग is beautiful भन्न थालिसकेपछि बा चाहिँ एलन मस्कले दल खोल्नुभन्दा अगाडि नै टर्की पुर्याइदिने हुन् कि? अब खबर आइसकेपछि बोल्नु न, त्यसमा केही छैन।
हवस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।